एकदम बिखले भदभद पोल्न थाल्यो। अनि भगवान शङ्कर हाम्रो धादिङ जिल्ला हुँदै नुवाकोट हुँदै धुन्चे भएर नारायण यतैव हिमालमा पुग्नु हो। नारायण भगवान शङ्कर हिमालमा पुगेर आफ्नो देब्रे हातको त्रिशूल थपक्क दाहिने हातमा लिनुभयो। भगवान शिवले हिमाल पर्वतमा गोपेर त्रिशूल झिकेर डङरङ्ग लड्नुभयो। भगवान शिवले छाती भिजाउनु भयो, अझै शीतल भएन। जलपान गर्नुभयो, ठुलो कुण्ड भयो, सूर्य कुण्ड भयो, भैरव कुण्ड भयो, गोसाई कुण्ड भनी ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै नारायण भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा। नारायण राम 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 नाम रह्यो त्रिशूली। नारायण भनेदेखि उनै धर्मधारा भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा। नारायण यतैव बक्सिन सलाला। नारायण भगवान विष्णुले यतातिर समुद्र मथन गरेर पारिजात फलको वृक्ष कामधेनुलाई निकाल्नु हो। भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवतालाई अमृत र दानवलाई मदिरा पान गराउने काम पनि दोस्रो अवतारमा गर्नु हो। भनेदेखि नारायण हे बाबु तेस्रो अवतारमा के भयो भनेदेखि तेस्रो अवतारमा भगवान विष्णुलाई पनेलको रूप धारण गर्न पर्यो। वराह रूप धारण गरेर लामा लामा धारा दिएर पृथ्वीको पालन गर्ने काम गर्नुभयो हिरण्यलाई मारेर। भनेदेखि चौथो अवतारमा सिंह होइन नरसिंह रूप धारण गरेर दुर्जन भन्नु हिरण्यकशिपुलाई। नारायण राम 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 संहार गर्नु हो। चौथो अवतारमा के भयो भनेदेखि हिरण्यकश्यप नाम गरेको दानव थियो। त्यो हिरण्यकश्यप भन्ने दानवले भगवान ब्रह्माजीको तपस्या गर्यो। भगवान ब्रह्माजीलाई जगायो, स्वर्गमर्त्य पाताल तिनै लोकमा धमधमी गर्यो। सारा तेत्तिसवटी देवताहरूलाई नारायण निकाला। हिरण्यकशिपुले वरदान पायो, दिनमा म नमरु न रात बिचमा मारेर म नमरु, कुनै शस्त्रले म नमरु, धेरै कुरा के गरौँ। नारायण हरि पायो वरदान। अनि भगवान विष्णुले अब हिरण्यकशिपुलाई वध गर्न भनेर हिरण्यकशिपुको रानी मैया कयाधुको गर्भमा दानवको कुलमा देवताको भक्त बनाएर पठाउने काम गर्नु हो। हिरण्यकशिपुको रानी मैया कयाधुको गर्भ रह्यो, एक महिना भयो, दुई महिना भयो, 10 मास पुरा भयो र नारायण राम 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 सुत्केरी व्यथाले। सुत्केरीको व्यथा नपाउनेलाई के थाहा, नारायण दैव खपिन सक्नु। हेर्दा हेर्दै देख्दा देख्दै हिरण्यकशिपुको दरबारमा बालक पैदा भयो। अनि बालक पैदा भइसकेपछि हे प्रभु, हिरण्यकशिपुले छैटौँ गर्यो छोरो जन्मेको उपलक्ष्यमा सबलाई बोलायो, भोज भतेर लगायो, जन्म उत्सव मनायो। हुँदै थियो, हुँदा हुँदा आज भन्यो भोलि भन्यो, भक्त प्रहलाद हुर्किन लाग्नु हो। भगवानको भक्त थिए, भगवानकै गुणगान गाउने गाउने। यस्तो भइरहेकै बेलामा एक दिन हिरण्यकशिपुको नारायण राम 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 मनमा खुलबुल भयो। राम हे राम हे राम हे प्रभु, मनमा खुलदुल भयो, ज्योतिषलाई हेराउन भनेर गएको। ज्योतिषले हेर्दै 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 जाँदाखेरिमा हे महाराज, हजुरको छोरो असाध्यै राम्रो छ, जन्मिन त जन्म्यो, तर हजुरको छोरो कस्तो किसिमको छ भनेदेखि ए बाबु ल है त चाहिँ त्यो ठाउँमा नजा है भन्यो भनेदेखि त्यो ठाउँमा नगई छोड्दैन। ए बाबु ल है तैँले चाहिँ त्यो चिज नखा है भनेर हजुरले भन्नुभयो भनेदेखि त्यो चिज नारायण दैव नखाई छोड्दैन, नखाई छोड्दैन।
पापी राजा हिरण्यकशिपु रिसायो, गएर भन्यो, यो छोरो मेरो शत्रु भएर जन्म्यो भनेदेखि मैले यसलाई किन हुर्काउनु?